हर्क साम्पाङको विचारलाई अग्रसाथ राखेर अगाडि बढेर हामीले सबैले काम गर्नुपर्छ, अनि मात्र हामी सफलतामा पुग्न सक्छौँ।
हिजैदेखि विभिन्न समुदायका नाममा आजभन्दा 25 वर्ष अगाडि पनि द्वन्द्व हुन्थे। त्यो नेपालको इतिहासभित्र त्यस्ता द्वन्द्वहरू भएका छन्। त्यतिखेर हर्क साम्पाङ जन्मिएका थिएनन्, त्यो द्वन्द्व कसले गरे हो? आज कुनै समुदायले द्वन्द्व गर्यो, यो हर्क साम्पाङ जन्मेकै कारण द्वन्द्व भएको हो। हर्क साम्पाङ जन्मेकै कारणले यहाँ चाहिँ जातीय द्वन्द्व हुन लाग्यो। अनि हर्क साम्पाङ जन्मिनु अपराध हो। अनि हर्क साम्पाङको कुन चाहिँ विचार दृष्टिकोणले यो जाति र ऊ जाति छुवाछुत गरौँ, आपसमा जुधौँ भनेको छ।
आज मिति 2083 साल श्रावण 17 गते आइतबार, तदनुसार 2 अगस्त 2026। श्रम संस्कृति पार्टी बागमती प्रदेशको दोस्रो पूर्ण बैठक साथै यस कार्यक्रममा यस सभाहलमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई जय माटो जय देश। साथै म बागमती प्रदेशको सचिव जगन्नाथ पौडेलको तर्फबाट अथवा कार्यक्रम सञ्चालक न्यानो अभिवादन टक्राउँदछु, स्वीकार्नुहोस्। कुनै पनि औपचारिक कार्यक्रम सम्पन्न गर्नका लागि सभाध्यक्षको महत्त्वपूर्ण भूमिका रहने हुनाले आजको यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन बागमती प्रदेशका अध्यक्ष निमबहादुर मोक्तानज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु सभाध्यक्षज्यूसँग। धन्यवाद सभाध्यक्ष महोदय। आजका केन्द्रबिन्दु प्रमुख अतिथि श्रम संस्कृति पार्टीका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ श्रम संस्कृति पार्टीका वरिष्ठ नेता, वरिष्ठ श्रमदाता, पूर्व पर्यटन मन्त्री समाजसेवी सुदन गुरुङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा सुदन किराँतीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा समाजसेवी पार्टीका उपाध्यक्ष लोकनाथ चुडालज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता गोपाल खड्काज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य बागमती प्रदेश इन्चार्ज जनजित तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हिरामान बलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य मन्दिरा मोक्तानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टीकी केन्द्रीय सदस्य मन्दिरा मोक्तानज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बागमती प्रदेशका सचिव, आजको यस कार्यक्रमका सञ्चालकज्यू। आजको यस श्रम संस्कृति पार्टी बागमती प्रदेशको दोस्रो बैठकका सभाध्यक्षज्यू, आफ्नो व्यस्त समयको बावजुद पनि आजको यस बैठकलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका श्रम संस्कृति पार्टीका वरिष्ठ श्रमदाता, वरिष्ठ नेता, पूर्व मान्य मन्त्री आदरणीय सुदन किराँतीज्यू, त्यसै गरेर श्रम संस्कृति पार्टी बागमती प्रदेशका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यू, त्यसै गरेर सहप्रवक्ताज्यू र बागमती प्रदेशका इन्चार्जज्यू, त्यसै गरेर केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरेर श्रम संस्कृति पार्टी बागमती प्रदेशको पदाधिकारीज्यूहरू, बागमती प्रदेशको सदस्यज्यूहरू र पत्रकार महोदयहरू, मेरो बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा जय माटो जय देश भन्न चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी बागमती प्रदेशको दोस्रो बैठक राख्नुको मुख्य उद्देश्य भनेको श्रम संस्कृति पार्टी बागमती प्रदेशलाई कसरी मजबुत बनाउने, कसरी चाहिँ विधि प्रणाली र पद्धतिको कुराहरूलाई कसरी चाहिँ सक्षम बनाउने भन्ने नै हो। विशेष गरेर श्रम संस्कृति पार्टी बागमती प्रदेशको जुन हाम्रो सङ्गठन विस्तारको सम्बन्धमा, त्यसै गरेर कमिटी फुलफिल गर्ने सम्बन्धमा, त्यसै गरेर अब आउँदै गरेको सङ्घ, आउँदै गरेको स्थानीय तह र प्रदेश सभाको चुनावी रणनीतिको विषयमा केही छलफलहरू र त्यसै गरेर बागमती प्रदेशभित्र हामीले कस्तो खालको मुद्दाहरू, प्रस्तावहरू, एजेन्डाहरू लगेर जनतामा जान सकिन्छ भन्ने जो विषयहरू छ, ती विषयहरूमा कसरी छलफल गरेर अगाडि बढ्न सकिन्छ भन्ने विषयले नै आज यस बागमती प्रदेशको दोस्रो बैठक हामीले राखेका छौँ। र यी सबै विषयहरूमा हाम्रो आदरणीय वरिष्ठ नेताज्यू र उपाध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएको सम्पूर्ण हाम्रो अग्रज नेतृत्वहरूले केही गाइडलाइन्स पनि गरिदिनु हुनेछ। र यति भन्दै यो कार्यक्रममा यो बैठकले अझ श्रम संस्कृति पार्टी बागमती प्रदेशलाई एउटा उचाइमा पुर्याउँछ भन्ने अपेक्षा, शुभेच्छा पनि मैले लिएको छु। र अर्को कुरा भनेको श्रम संस्कृति पार्टी बागमती प्रदेश हामी सङ्गठित भएको लगभग 2 महिना भयो। त्यस्तो धेरै हामी हाम्रै कमिटीभित्र पनि त्यति धेरै राम्रो चिनजान परिचय पनि छैन र फेरि पनि हामी आदरणीय वरिष्ठ नेता, वरिष्ठ श्रमदाताज्यूसँग पनि चिनजान परिचय गर्ने हिसाबले पनि आज वास्तवमा यो बैठक हामीले आयोजना गरेको हो। त्यो भएको हुनाले हाम्रो उपाध्यक्षज्यू, हाम्रो सहप्रवक्ताज्यू र सम्पूर्ण हामी चिनजान परिचय गर्ने एउटा आशयले पनि आज यो बैठक राखिएको हो। र फेरि पनि यहाँहरूलाई भन्न म चाहन्छु, आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरू हाम्रो बैठकलाई भव्य र सभ्य बनाउनको निम्ति उपस्थित हुनुभएका आदरणीय वरिष्ठ उपाध्यक्षजी, आदरणीय पार्टीका वरिष्ठ नेताज्यू, त्यसै गरेर वरिष्ठ उपाध्यक्षज्यू, सहप्रवक्ताज्यू, इन्चार्जज्यू, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण पत्रकार महोदयहरू, म मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेशको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय माटो, जय देश।
धन्यवाद। आजको यस कार्यक्रम श्रम संस्कृति पार्टी बागमती प्रदेश कमिटीको नियमित दोस्रो बैठकमा आजको यस कार्यक्रममा हाम्रो मुटुको ढुकढुकी आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएका, स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि
पार्टीका वरिष्ठ नेता सुदन किराँतीज्यू, त्यसैगरी हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्षज्यू, त्यसैगरी सहप्रवक्ताज्यू, त्यसैगरी हाम्रो बागमती प्रदेश इन्चार्जज्यू, सरी अलिकति अगाडि पछाडि भयो, हामी सिक्दैछौँ है, केन्द्रीय सदस्य हाम्रो मन्दिरा म्याम, त्यसै गरी केन्द्रीय सदस्य हिरामानजी, त्यसै गरी बागमती प्रदेश इन्चार्ज जनजित लामाज्यू र त्यसै गरी हाम्रो विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्लाका संयोजक, जिल्ला अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो प्रदेशका बागमती प्रदेशका विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू, त्यसै गरी पत्रकार मित्रहरू लगायत आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई श्रम संस्कृति पार्टी बागमती प्रदेशको तर्फबाट र म निमबहादुर मोक्तानको तर्फबाट स्वीकार्नुहोस् श्रम अभिवादन। र तपाईहरूलाई म एउटा के पनि जानकारी गराउँछु भने आजको हाम्रो यो कार्यक्रम दुईटा सेसनमा हुन्छ। जस्तै पहिलो कार्यक्रम हामीले सक्नेछौँ, त्यो कार्यक्रम सकिएपछि चाहिँ हाम्रो अतिथिज्यूहरूलाई चाहिँ बिदाई गर्छौँ। त्यसपछि हामी प्रदेश कमिटीको र जिल्लाको अध्यक्षज्यूहरूसँग बसेर हामी यो बुँदाहरूमा छलफल गर्छौँ भनेर म यो अहिलेलाई चाहिँ बुँदागत हिसाबमा तपाईहरूलाई पढेर सुनाउने छु। र हाम्रो यो पहिलो सेसनको कार्यक्रम सकिएपछि त्यसपछि पार्टी सदस्यता लिने कार्यक्रम पनि छ। हाम्रो धेरै नै भलाकुसारी छ। त्यसैले तपाईहरूलाई म पहिला यो हाम्रो 6वटा बुँदा छ, यो 6वटा बुँदामा चाहिँ हामी बसेर कुरा गर्नेछौँ। बुँदा नम्बर 1 मा श्रमदानलाई अझ थप प्रभावकारी बनाउने सम्बन्धमा छ। नम्बर 2 सङ्गठन विस्तार सम्बन्धमा। नम्बर 3 प्रदेश समिति थप गर्ने सम्बन्धमा। नम्बर 4 विभागीय जिम्मेवारी तोक्ने सम्बन्धमा। नम्बर 5 स्थानीय र प्रदेशको चुनावी नीति तथा रणनीति बनाउने सम्बन्धमा। 6 मा बागमती प्रदेशभित्र जनभावना केन्द्रित मुद्दाहरूमा बृहत छलफल सम्बन्धमा। 7 मा विभेद। तपाईहरूलाई यो विषयमा हाम्रो पाहुना अर्थात् हाम्रो अग्रजज्यूहरूले अवगत गराउनु हुने नै छ। र म चाहिँ के भन्न चाहन्छु भने तपाईहरूलाई प्रत्येक जिल्लाबाट अहिले जो जो पाल्नु भएको छ, आउनु भएको छ, तपाईहरूले एउटा लिस्ट तयार गर्दै गर्नु होला है त। कस्तो खालको लिस्ट भने जुन तपाईँको जिल्लामा प्रदेश बागमती प्रदेश सदस्यमा कतिजना छ र त्यो सदस्यलाई चाहिँ तपाईँहरूकै भूगोलमा कुन कुन भूगोलमा चाहिँ उहाँहरू सुइटेबल हुन्छ त्यो त्यो ठाउँमा चाहिँ तपाईँहरूले चुनेर नाम लेखेर दिनुहोस्। के को लागि भन्दाखेरि अब यो सङ्घीय निर्वाचन चाहिँ होइन, प्रदेश निर्वाचन क्षेत्रको चाहिँ इन्चार्ज हुन्छ। अब हामी इन्चार्ज तोकेर पठाउँछौँ यो प्रदेश कमिटी सदस्यलाई। र तपाईँहरू जिल्लाले चाहिँ तपाईँहरूले हिजो अस्ति सिफारिस गरेर पठाउनु भएको छ र उहाँहरूमध्ये को योग्य हुनुहुन्छ, को फुर्सतिलो हुनुहुन्छ होइन, कतिपय सबै आफ्नो रोजीरोटीको लागि पनि आफूले चाहिँ समय दिनुपर्छ। त्यो भएर नभ्याउने साथीहरूलाई चाहिँ थोर बहुत त्यसरी टाइम मिलाएर तपाईँहरूको जिल्लामा जस्तै 4वटा प्रदेशको चुनावी क्षेत्र छ भनेदेखि त्यहाँ 3जना मात्रै सदस्य छ कि 2जना मात्रै प्रदेशको सदस्य छ भने उहाँहरूलाई दुईटा पर्छ कि एउटा एउटा पर्छ कि, त्यसरी तपाईँहरूले भाग लगाएर एउटा लिस्ट बनाउनु होला, त्यो तयार गर्दै गर्नु होला। र अर्को कुरा के भनेदेखि प्रदेश कमिटीमा अब हामीलाई महिला सदस्यहरू चाहियो। यो महिला सदस्यहरू तपाईँहरू, म अहिले चाहिँ जिल्लाको अध्यक्षज्यूहरूलाई भनिरहेको छु, महिला सदस्यज्यूहरू तपाईँहरूले कसरी चाहिँ सेलेक्ट गर्नुहोस् भने तपाईँहरूको जिल्लामा भूगोल पनि मिलाउनुहोस्, त्यहाँको समुदाय पनि मिलाउनुहोस्, कुन समुदायको बढी बस्ती छ त्यो ठाउँबाट उठाउनुहोस्। तर यहाँ महिलालाई चाहिँ बढीभन्दा बढी अब हामीले चाहिँ महिलालाई मात्रै प्राथमिकता दिने भन्ने कुरा पनि भएको छ हैन। त्यो भएर सबै थोक मिलोस्। अब कुनै अरू पार्टीको भए पनि उसले 200-400 मान्छे लिएर आउँछ भनेदेखि हामी प्रदेश सदस्य दिन्छौँ, उहाँलाई पनि लिएर आउँ। त्यो तरिकाले हामी अपनाउँदै जाउँ। हाम्रो जति पनि गुनासोहरू छन्, के के छन्, अबदेखि आउने दिनहरूमा मौखिकमा भन्दा पनि लिखितमा गरौँ। धेरै जिल्लाका अध्यक्षज्यूहरूसँग म भलाकुसारी गर्दै गर्दाखेरि धेरै जिल्लाका अध्यक्षज्यूहरूले धेरै कुराहरू भन्नुभएको छ, धेरै कुराहरू चित्त पनि दुखाउनु भएको छ हैन। यो विषयमा हामी मौखिक भन्दा पनि लिखितमा जानुपर्छ। र म अहिले धेरै भटभट्याउँदिनँ, यो पछि गर्छु। हाम्रो दोस्रो सेसनमा चाहिँ हामी औपचारिकै कार्यक्रम हुन्छ है। दोस्रो सेसन पनि तपाईँहरू कोही पनि नहतारिनु होला, कोही पनि नजानु होला। स्पेसली हाम्रो प्रदेश कमिटीको र जिल्लाका अध्यक्षज्यूहरू, हामी यो पहिलो सेसन सकिएपछि दोस्रो सेसनमा जान्छौँ र पहिलो सेसन सक्ने बित्तिकै हामी पाहुनालाई बिदाई गरेर अतिथिज्यूहरूलाई बिदाई गर्नेछौँ, चियापानी गर्नेछौँ। त्यसपछि हामी तुरुन्तै 10-15 मिनटको ब्रेक मात्रै हुन्छ, त्यसपछि हामी लगातार गर्नेछौँ भन्दै फेरि आउने बाचाका साथ अहिले चाहिँ मैले यति नै भने। जय श्रमदान।
बागमती प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट जय माटो जय देश। यो बागमती प्रदेशको कार्यक्रम बैठक आज जुन यो बैठकमा बोलाएर आफ्नो केही मन्तव्य राख्न अवसर दिनुभयो, यसको लागि म सर्वप्रथम त बागमती प्रदेशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र 3 मिनट भनिसक्नु भएको छ, 3 मिनटभित्र त सम्भव नहोला, तर सकेसम्म 5 मिनटभन्दा उता नजाने गरी बोल्ने कोसिस गर्नेछु। हुन त मैले धेरै बोल्नुपर्ने कुराहरू खासै छैन, तैपनि मेरो म थोरै कुरा राख्न चाहन्छु र मभन्दा अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आजको यो बैठकको विषयमा, पार्टीको विषयमा कुराहरू राख्नुहुनेछ र म मेरो थोरै आफ्नो भनाइहरू राख्न चाहन्छु। हामीले यो बागमती प्रदेशलाई आजको बैठककै विषयमा बोल्नु पर्दाखेरि कसरी अगाडि बढाउने र अझ हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने, कसरी बृहत रूपमा अगाडि बढाउने भन्ने सवालहरू र जिम्मेवारी बाँडफाँडको कुराहरू छ। र यो बैठकको आजको जुन एजेन्डाहरू छ, यो एजेन्डाहरू तपाईहरूले जिम्मेवारी बाँडफाँड गर्ने बेलामा जुन आजको बैठकको जुन एजेन्डाहरू छ, यो एजेन्डाहरूमा सबै भूगोल, क्षेत्र, जिल्ला सबै समेट्ने गरी, जाति समुदाय सबै समेट्ने गरी यो जिम्मेवारी बाँडफाँड गर्नुहुन्छ जस्तो लाग्छ। किनकि यो जिम्मेवारी बाँडफाँड भन्ने कुरा यो पद अथवा यो जिम्मेवारी नदिउन्जेलसम्म मलाई पनि भइदिए हुन्थ्यो, म हुन पाए हुन्थ्यो भन्ने जुन उत्सुकता, जुन जोस जागर, जुन चाहिँ इच्छा व्यक्त गरिरहेको हुन्छ, तर जिम्मेवारी दिइसके पछाडि हामी यो नेपालीहरूको बानी भनौँ या यो हाम्रो एउटा संस्कार भनौँ, हामी त्यो जिम्मेवारीबाट अलिकति टाढा हुन खोज्छौँ। सकेसम्म म यहाँबाट के भन्न चाहन्छु भने जिम्मेवारी लिइसके पछाडि आफ्नो दायित्व कर्तव्य के हो भन्ने विषयमा अझ प्रष्ट भएर अगाडि बढ्नुहोला, किनकि यो बागमती प्रदेश तपाईँ हामीले नै बनाउने हो। तपाईँ हामीले नै अझ सशक्त बनाएर हाम्रो पार्टीलाई बलियो बनाउने हो। यसै सन्दर्भमा म यहाँ अर्को प्रसङ्ग पनि के राख्न चाहन्छु भने हामीले यो बागमती प्रदेशको बैठकमा गरिरहँदाखेरि, हामी यो पार्टीमा लागिरहँदाखेरि हामी कहिलेकाहीँ अलिकति बढी भावनामा बग्छौँ, अलिकति बढी साङ्कुचित हुन खोज्छौँ। तर यो राजनीति भन्ने चिज भावना अनि साङ्कुचितले भन्दा पनि व्यवहारिक पाटो, कूटनीतिक पाटो र सैद्धान्तिकदेखि लिएर सबै कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला हामी गन्तव्यमा पुग्नको लागि उद्देश्य क्लियर छ कि छैन, गन्तव्य कहाँ पुग्ने हो त्यो क्लियर छ कि छैन, र उद्देश्य मात्र भएर भएन, गन्तव्य मात्र भएर पनि भएन। हामी ती ठाउँमा पुग्नको लागि हामीलाई विषयवस्तु क्लियर छ कि छैन भन्ने पनि महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। त्यसैले हाम्रो उद्देश्य क्लियर छौँ हामी, हाम्रो गन्तव्य पनि क्लियर छौँ र हाम्रो विषयवस्तु पनि हामी क्लियर छौँ। तर तपाईँ हामीले त्यो विषय, त्यो गन्तव्यमा तपाईँ हामी पनि क्लियर हुनु पर्यो। जस्तो आज बागमती प्रदेशकै कुरा गर्दाखेरि अथवा देशकै कुरा गर्दाखेरि कतिपय ठाउँमा विभिन्न किसिमको वाद विवादहरू, विभिन्न किसिमको समस्याहरू पनि देखा परेको छ। यो समस्याहरू किन देखा पर्यो, यो समस्याहरू किन आउँछन्, किन यो समस्याहरूमा अल्झिरहन्छन् भन्दाखेरि कहिलेकाहीँ मैले अघि पनि भने हामी सबै कुरा क्लियर छौँ, तर विषयवस्तु क्लियर भएन भने पार्टीको विधान, पार्टीको नीति, पार्टीको विधि क्लियर भएनौँ भने, हामीले बुझ्न सकेनौँ भने हामीले यो पार्टीमा रहेर, हामीले आफ्नो जिम्मेवारीमा रहेर काम गर्न सकिँदैन। त्यसैले पार्टीको नीति, पार्टीको विधि र विधानलाई तपाईहरूले अझ राम्रोसँग अध्ययन गर्नुहोला। अहिले अध्ययन गर्न बाँकी रहेको कोही साथीहरू पार्टीका चाहिँ श्रमदाताहरू हुनुहुन्छ भने म यही भन्न चाहन्छु, किनकि पार्टीको विधान क्लियर भयो भने मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो र मैले गर्नुपर्ने काम के हो राम्रोसँग बुझ्न सकिन्छ र बुझाउन सकिन्छ। तर जब आफै क्लियर हुँदैन, आफै कन्फ्युज हुन्छ, तब अरूलाई बुझाउन सकिन्न र त्यहाँ धेरैजसो वाद विवादहरू, समस्याहरू निम्तिन्छ, आउँछन्। ती समस्याहरू समाधान गर्न झन् पहाड जसरी उभिन पुग्छ। त्यसैले सबैभन्दा पहिले म यो क्लियर हुनको लागि तपाईहरूलाई म आह्वान गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यूले पटक पटक भनिरहनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा बोलिरहनुहुन्छ, हामी श्रमदाताहरू हामी एकै हौँ, हामी बराबर हौँ, कोही ठुलो कोही सानो भन्ने हाम्रो पार्टीमा हुँदैन भनेर बोलिरहनु भएको छ, भनिरहनु भएको छ। हो, हाम्रो पार्टीमा कोही ठुलो कोही सानो हुँदैन, तर पार्टीको विधि, नीति र सिद्धान्तको कुरा गर्दाखेरि पार्टीको पद, पार्टीको जिम्मेवारीलाई भने हामीले मान्नुपर्ने हुन्छ। हामीले पार्टीको पद र पार्टीको जिम्मेवारीलाई आफूभन्दा सिनियर र जुनियरलाई समेट्न सकिएन, मान्न सकिएन भने पनि विवादहरू आउन सक्छ। किनकि हाम्रो पार्टीको अध्यक्षज्यूले भनिरहनु भएको जो श्रमदाताहरू सबैजना बराबर भनेर जसरी भनिरहनु भएको छ, हो, हामी ज्ञानको हिसाबले मभन्दा सानै भए पनि यहाँ मसँग भन्दा अलग ज्ञान उहाँसँग हुन सक्छ। त्यो मानेमा मभन्दा पनि अब्बल हुन सक्छ, त्यो मानेमा हामी बराबर हुन सक्छौँ। तर पार्टीको सिद्धान्त, पार्टीको विचार, पार्टीको चाहिँ हामी अगाडि बढिरहँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू ती नै हुन्। र अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने अहिले हामीले हाम्रो देशमा लोकतान्त्रिक पुँजीवाद, मार्क्सवाददेखि लिएर राजतन्त्रदेखि लिएर हामीले धेरै कुराहरू पढ्यौँ र धेरै कुराहरू सिक्यौँ र सिक्दै पनि छौँ। अहिले हाम्रो पार्टीमा हर्कवादलाई अगाडि सारेका छौँ। अहिले हर्कवादलाई बजारमा एउटा बहसको लागि हामीले ल्याइरहेका छौँ। साँच्चै हाम्रो अगाडि हर्कवाद स्थापित गराउन कतिको सम्भव छ, कसरी सम्भव बनाउन सकिन्छ? हामीले पुँजीवादको कुराहरू गरिरहँदाखेरि, पढिरहँदाखेरि, मार्क्सवादको कुराहरू पढिरहँदाखेरि, हामीले त्यसलाई लागू गर्न खोजिरहँदाखेरि त्यसमा पनि आज अपुग भएकै कारण आज मार्क्सवाद, लोकतान्त्रिक पुँजीवाद, विभिन्न वादहरूलाई फेल हुने क्रम जारी नै छ। त्यसैले हर्कवादलाई हामीले अँगाल्न, हर्कवादलाई हामीले अध्याउन, हर्कवादलाई हामीले संस्थागत गर्नको लागि पनि हामीलाई कठिनाइहरू छन्। हर्कवादको पनि विभिन्न स्ट्रक्चरहरू बनाउनु पर्ने होला, बनाउन बाँकी नै होलान्। त्यसमा मैले भन्दा पनि हाम्रो पार्टीका वरिष्ठ श्रमदाता नेता पूर्व मन्त्री सुदन गुरुङज्यू पनि हुनुहुन्छ, सरी माफ गर्नुहोला, सुदन किराँतीज्यू पनि हुनुहुन्छ, उपाध्यक्षज्यू र अन्य मभन्दा धेरै अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ। पक्कै पनि यो हर्कवाद के हो बुझाउनको लागि, हर्कवादको स्ट्रक्चरहरू के के हुन सक्छन्, ती स्ट्रक्चर बनाउनको लागि पक्कै पनि यहाँ आफ्नो विचारहरू केही राख्नुहुनेछ र अझै हामीलाई बोल्नको लागि, हामीलाई अगाडि बढ्नको लागि सहज वातावरण उहाँहरूले बनाउनुहुनेछ भन्ने मलाई लागेको छ। यति भन्दै आजको यो बैठक सफल रहोस् र जिम्मेवारी बाँडफाँड गर्ने क्रममा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँहरूले अहिले यो 13वटा जिल्लाको पनि विभिन्न जिल्लाको अझ जुन क्षेत्रगत हिसाबले जिम्मेवारी बाँडफाँड गर्नको लागि अथवा क्षेत्रगत हिसाबले बागमती प्रदेशमा मनोनीत गर्न पनि बाँकी होला र मनोनीत गर्ने बेलामा पनि जिल्लागत हिसाबले जुन क्षेत्रगत हिसाबले जिल्लाको पनि क्षेत्रगत हिसाबले जुन यहाँ मनोनीत गर्ने बेलामा त्यो पनि ध्यान पुर्याउनु होला र समुदायगत हिसाबले पनि तपाईँहरूले ध्यान पुर्याउनु होला र जिम्मेवारी बाँडफाँड गर्ने क्रममा जिम्मेवारी साँच्चै वहन गर्न सकिन्छ त? जिम्मेवारी वहन गराउनको लागि तपाईँहरू सक्नुहुन्छ त? यो क्लियर भएर जिम्मेवारी बाँडफाँड गर्नुहोला, किनभने यो बागमती प्रदेश तपाईँहरूले नै चलाउने हो, तपाईँहरू नै अग्रसर भएर अगाडि बढ्ने हो। यो सँगसँगै हामी पनि तपाईँहरूलाई साथ सहयोगको लागि हामी पनि सँगसँगै हुनेछौँ भन्दै आजको यो बैठक फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
आजका यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र ड्यासमा आसीन हाम्रो सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र उपस्थित हुनुभएका बागमती प्रदेशका सम्पूर्ण पदाधिकारी सदस्य, पदाधिकारी टिम र सदस्यज्यूहरू र विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका हाम्रो अध्यक्षज्यूहरू र प्रतिनिधित्व गर्दै आउनुभएको सबैजना र यहाँ हाम्रै अगाडि हामीलाई नै प्रचार प्रसार गरिरहने हाम्रो मिडियाकर्मीज्यूहरू सम्पूर्णमा श्रममय अभिवादन टक्राउन चाहन्छु। जय माटो, जय देश, जय श्रमदान। यसै गरी टाइमलाई मध्यनजर गर्दै थोरै मात्रै आफ्नो भनाइ राखेर म बिदा हुन चाहन्छु। आज यो बागमती प्रदेशको दोस्रो बैठकमा एउटा प्रशिक्षण कार्यक्रम पनि राखौँ भन्ने एउटा सरसल्लाह हाम्रो बागमती प्रदेश अध्यक्षज्यूबाट आएको भएर हामीले आज हामीसँग तपाईँ हाम्रो माझमा हाम्रो श्रम संस्कृति पार्टीका वरिष्ठ नेता श्रमदाता ज्यू पनि हामीसँगै हुनुहुन्छ। हामी उहाँको प्रशिक्षण सुन्न चाहिँ आतुर भइरहेको छौँ। हामीले आफ्नो कुरा राख्नुभन्दा पनि रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम गरी लह लह फलाउँ यो देश। हाम्रो श्रमको गीतमा रहेको यो शब्द हामीले एकदम मनन गर्नुपर्ने बेला आएको छ। र जति पनि आउनु भएको छ, आज जुन बागमती प्रदेशले जिम्मेवारी बाँडफाँडको पनि एउटा एजेन्डा राख्नु भएको छ, तपाईँहरूले जसले जिम्मेवारी पाउनुहुन्छ जिम्मेवारीलाई चाहिँ इमान्दारिताका साथ निभाइदिनु हुन म अग्रिम अनुरोध गर्न चाहन्छु जसले पाउनुहुन्छ। र साथसाथै विभिन्न जिल्लाबाट पनि आउनु भएको छ। तपाईँ हाम्रो दुःख सुख पीडा अनि गुनासोहरू धेरैबाट ममा पनि आइपुगेको छ र सबैजनाको मैले सुनेको पनि छु, मलाई सुनाउनु नै भएको छ। म आफू पनि सुन्ने ठाउँमा भएको कारणले तपाईँहरूको जति पनि तिता मिठा दुःख सुख पीडा जे जस्तो छ, यो सधैँ दुःख मात्रै पोख्ने भन्दा पनि आफू नै आफ्नो ठाउँमा स्ट्रङ भएर यो समाधानको बाटोतिर जाउँ भन्न चाहन्छु सबैजनामा। र यसै गरी हामी श्रम संस्कृति पार्टीको केन्द्रीय टिमको तर्फबाट पनि हामीले हाम्रो ठाउँ आफै बनाउनुपर्छ। तपाईँहरू कुन जिल्लाको अध्यक्ष हुनुहुन्छ, कुन चाहिँ तपाईँहरू अब प्रदेशको निर्वाचन क्षेत्रमा तपाईँले जिम्मेवारी पाउँदै हुनुहुन्छ, आफ्नो ठाउँलाई आफू बलियो भएर स्ट्रङ बनाएर अगाडि बढौँ भन्न चाहन्छु। हामीले सधैँ यो भएन त्यो भएन भनेर दुःख सुनाइराख्नुभन्दा, समस्या देखाइराख्नुभन्दा त्यो समस्यालाई समाधान गर्न चाहिँ हामी आफै नै डटेर लाग्नुपर्छ। हामी केन्द्रले गरिदिन्छ कि प्रदेशले गरिदिन्छ कि भन्दै बस्नु हुँदैन। तपाईँ त्यो जिल्लाको अभिभावक हुनुहुन्छ, तपाईँ अभिभावक भएको नाताले आफूले पाएको ठाउँलाई चाहिँ एकदमै सशक्त ढङ्गले अगाडि बढाइदिनु भन्न म अनुरोध गर्न चाहन्छु। साथसाथै स्थानीय चुनाव पनि नजिकै गरेकोले हामीले अब चाहिँ बृहत रूपमा सङ्गठन विस्तारमा जोड लगाउनु पर्ने अवस्था छ। यो समय हामी श्रमदान सँगसँगै यो सङ्गठन विस्तारतिर पनि ध्यान दिउँ भन्न चाहन्छु। अनि सँगसँगै जस्तै मकवानपुर जिल्लाले श्रमदान मार्फत धेरै कामहरू गरिराख्दाखेरि मैले मकवानपुर जिल्लालाई तोकेर भने, किनभने म आफै पनि मकवानपुर जिल्लाको भएको नाताले हुन त धेरैवटा जिल्लाले श्रमदान मार्फत धेरै विकासको कामहरू पनि गर्नुभएको छ। हाम्रो मकवानपुर जिल्लाले पनि विपन्न परिवारहरूको घर बनाउनेदेखि लिएर तटबन्धन लगाउने धेरै कामहरू मकवानपुर जिल्लाबाट भइरहेको म यहाँहरूलाई भन्न चाहन्छु। अनि सँगसँगै हामीले यो श्रम संस्कृतिमा आइसके पछाडि विगतका ती दिनहरू, ती तिता मिठा क्षणहरूलाई बिर्सेर तपाईँ कुन पार्टीको हुनुहुन्थ्यो, कुन सङ्गठनको हुनुहुन्थ्यो, कुन संस्थाको हुनुहुन्थ्यो, म कहाँको थिएँ, हामीले सबै बिर्सेर श्रम संस्कृतिमा यो देश बचाउँ, यो माटो बचाउँ अनि यो देशलाई विकास गरौँ भन्ने एउटा उद्देश्य लिएर हामी सबै अगाडि बढौँ भन्न चाहन्छु। यही नै हो। बाँकी कुरा हाम्रो वरिष्ठ नेताजीबाट चाहिँ मलाई धेरै सुन्न मन छ। विगत धेरै समय अगाडि, लगभग 10-11 वर्ष अगाडिदेखि उहाँको चाहिँ म एकदमै ठुलो समर्थक थिएँ। त्यहाँदेखि नै उहाँको जुन राजनीतिक कुराहरू, जुन उहाँले भन्नुभएको कुराहरूलाई सुन्दै यहाँसम्म मैले पनि फलो गर्दै आउँदाखेरि आज हाम्रो एकै ठाउँमा भेट भयो, एकै ठाउँमा हामी राजनीतिक यात्रा फेरि सँगै गर्दैछौँ, तपाईँ हामी सँगै गर्दैछौँ। हामी केन्द्रको, तपाईँहरू प्रदेशको, जिल्लाको भन्ने नसोच्नु, हामी एउटा देश बचाउने, देश बनाउने एउटा अगुवा श्रमदाता सोचेर अघि बढौँ भन्न चाहन्छु। विशेष गरी मैले भन्न भुलेछु, बागमती प्रदेश टिमलाई चाहिँ मैले बधाई पनि दिन पाएको थिएन, किनभने मेरो एउटा रहर के थियो भने मकवानपुर जिल्ला चाहिँ बागमती प्रदेशको राजधानी भएको हुनाले मकवानपुर जिल्लामा बृहत कार्यक्रम गरेर बागमती प्रदेशको टिमलाई बधाई तथा शुभकामना व्यक्त एउटा प्रोग्राम राख्ने हाम्रो योजना भइरहेको हुँदा आज यही जस्तो आइपुगेको हुनाले जति पनि हुनुहुन्छ बागमती प्रदेशमा हुनुहुने सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा कार्य सफल रहोस् तपाईँहरूको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसै गरी हामी जति छौँ जे छौँ, यहाँ अघि पनि हाम्रो सभाध्यक्षज्यूले, बागमती प्रदेशको अध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो आज दुईवटा प्रोग्राम छ, एउटा तपाईँहरूको जिल्लादेखि लिएर प्रदेशको एजेन्डाहरूमा 6वटा एजेन्डाहरूमा छलफल गर्ने एउटा मिटिङ पनि रहेकोले तपाईँहरूले नआतिकन बरु खाजा खाना खानु भएको छैन होला सायद, बाहिर अरू जिल्लाबाट आउनुभएको।
हाम्रो प्रतिनिधित्व गर्दै आउनुभएको केही टिमले चाहिँ खाना पनि खानुभएको छैन भन्ने सुनेको छु। केही छिन पछाडि तपाईँहरू खाना खाएर आज 2 दिन लाग्छ भने 2 दिनै लागोस्, तर यो सबै कुराहरूमा छलफल गरेर हामीले चाहिँ यो बागमती प्रदेश भनेको नेपालको नै एउटा मेन मुटु, एउटा राजधानीमा हामी उभिरहेको छौँ। यो बागमती प्रदेशलाई हराभरा लह लह फलाउँदै हामी अगाडि बढाउन सकौँ भन्न चाहन्छु। मेरो अब समय अभावको कारण मेरो केही भनाइहरू यहीँ राख्दै तपाईँहरूसँगै सधैँभरि सहकार्य गर्दै यो देशको लागि अघि बढेर तपाईँहरूसँगै हिँड्न पाऊँ, हिँड्न सकौँ यहीँ भन्दै बिदा हुन चाहन्छु। सम्पूर्णमा जय माटो, जय देश।
आजको यस बैठकका सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र केन्द्रीय सदस्यज्यूहरू र प्रदेश समितिका पदाधिकारी, सदस्य र जिल्लाका प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी र देशभक्तिप्रति जय माटो जय देश। निश्चित रूपमा म यहाँको समय म धेर लिन चाहन्न। अघि नै यहाँ अध्यक्षज्यूले, सभाको अध्यक्षज्यूले राखिसक्नु भएको छ। हामी विषयवस्तुमा केन्द्रीकृत भएर चाहिँ हामीले यो कार्यक्रमलाई, आजको यो बैठकलाई चाहिँ तपाईँको चाहिँ ध्यानपूर्वक दिएर सकाउनु पर्नेछ। त्यो भएको कारणले यहाँ नम्बर 1 मा हाम्रो अध्यक्षज्यूले प्रस्ताव गर्नुभएको छ श्रमदान अभियान। श्रम संस्कृति पार्टीको सबैको मन जित्न सक्ने र सबैको भावनाले कदर गर्ने नै श्रमदान हो। यसमा 13वटा जिल्लामा जुन तपाईँ हामी जे जति जुन ठाउँमा रहनु भएको छ, सकेसम्म कुनै पनि शनिबार चाहिँ तपाईँको चाहिँ स्थगित नगर्ने गरेर, नहुने गरेर हामीले यो अभियानलाई सबै जिल्लामा गर्नका निमित्त म सबैलाई अनुरोध गर्दछु। सँगसँगै हरेक जिल्लाका हरेक कमिटीमा सम्भव भएसम्म सबै गाउँपालिका र चुनावी क्षेत्र पनि हुन्छन्, तर आफ्नो समितिमा श्रमदान अभियानलाई चलाएको धेरै राम्रो। यदि हुँदै भएन भने जिल्लाको नेतृत्वमा या नगरपालिकाको नेतृत्वमा चाहिँ तपाईँको श्रमदान चाहिँ निरन्तरता दिनका निमित्त यहाँहरू तत्पर हुनेछ र गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। त्यसकारण हाम्रो यस पार्टीको विशेषता भन्नु नै श्रमदान हो। यसले नै देशलाई जोगाउने, देशलाई समृद्धमा लाने हाम्रो विश्वासको आधार पनि हो। यसमा हजुरहरूले पक्कै पनि दृढतापूर्वक आत्मसात गरिनेछ र निरन्तरता दिनेछ भन्ने मैले आशा गरेको छु। यो सँगै यो समितिमा, प्रदेश समितिमा सदस्य थप सम्बन्धी कुरा पनि राख्नु भएको छ। प्रतिनिधिकै हिसाबमा हाम्रो यो प्रदेशमा 110 जना छन् समानुपातिक र तपाईँहरूले प्रत्यक्ष गरेर अनिवार्य रूपमा तपाईँको चाहिँ 210 जना चाहिएको देखिन्छ। एउटा निर्वाचन क्षेत्रमा, एउटा प्रदेशको निर्वाचन क्षेत्रमा एउटा सङ्गठन विस्तार गर्नका निमित्त जनशक्ति, त्यो सँगसँगै पदाधिकारी र विभागीयहरूको लागि पनि प्रतिनिधित्व चाहिएको हुन्छन्। लगभग तपाईँको चाहिँ 119 भन्दा माथि सदस्यहरू चाहिने देखिन्छ 13वटा जिल्लाबाट। यसमा चाहिँ हरेक जिल्लाबाट महिला र पुरुष, अघि नै अध्यक्षज्यूले राखिसक्नु भएको छ, पुरुषको सङ्ख्या धेरै भयो, अब महिलातिर केन्द्रीकृत भएर सहभागी गराउनु भन्ने खालको उहाँले उर्दी जारी गर्नुभएको छ। यसप्रति हजुरहरूले ध्यानपूर्वक आम नारीलाई पनि महिलालाई पनि राजनीतिकभित्र यो जुन तपाईँको चाहिँ उपस्थिति, अब आफ्नो तपाईँको चाहिँ भागीदारी अथवा आफ्नो जस्तै हाम्रो 50% त महिलाले अनिवार्य भन्ने हाम्रो अध्यक्षज्यूले उद्घोष गर्नुभएको छ, त्योप्रति हामीले ध्यान दिएर महिलाहरूलाई पनि चेलीबेटीलाई पनि अगाडि सार्नका निमित्त यहाँहरूले आत्मसात गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। भावी अब सदस्य थपमा विशेष गरेर महिलालाई प्राथमिकता दिएर अगाडि लानुहुनेछ भन्ने कुरो मैले विश्वास गरेको छु। सँगसँगै अब 3 नम्बर 4 नम्बरमा विभागीय गठनहरू सम्बन्धित छ। यहाँहरूले विभागीयहरू जस्तै प्रशिक्षण विभाग स्कुलिङ गर्नै पर्यो, सङ्गठन विभाग दोस्रो चाहियो, अनुगमन विभाग चाहियो, सङ्गठन ठिक ढङ्गले भएको छ कि छैन भन्ने कुरो पनि अनुगमन गर्नु पर्यो। चौथो कुरो विवाद समाधान विभाग पनि चाहियो अनिवार्य, होइन? विभाग एकदम अनुशासन विभाग चाहिँ अनिवार्य आवश्यक छ यो पार्टीमा, किनभने हरेक तपाईँको विभागमा अध्यक्ष मुसिनु हुँदैन, महासचिव मुसिनु हुँदैन, होइन? डाइरेक्ट अध्यक्ष र महासचिवले तपाईँको चाहिँ त्यो विवादमा हात हाल्यो भनेदेखि पार्टीमा ठुलो विवाद आउँछ कि विवाद सल्टाउनको लागि छुट्टै एउटा तपाईँको चाहिँ अनुशासन विभाग गठन गर्यो भने त्यसले अध्यक्षप्रति त्यति तपाईँको चाहिँ नेगेटिभ धारणाहरू बोल्ने मौका पाउँदैनन्, हामीभित्र खेल खेल्न पाउँदैनन्। यो विषयमा चाहिँ केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि स्थानीय तपाईँको चाहिँ वडासम्मै ध्यान दिएर अनुशासन विभाग चाहिँ अनिवार्य गठन गर्नुपर्छ। जहाँ जहाँ तपाईँको चाहिँ समितिहरू निर्माण भइसकेको छ यसप्रति एकदम ध्यान दिनुपर्छ र ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अब पाँचौँमा चुनावी सम्बन्धी, अहिले चुनावी सम्बन्धी हाम्रो अध्यक्षज्यूले आह्वान गरिसक्नु भएको छ हैन। वडादेखि गाउँपालिकादेखि जुन तपाईँको चाहिँ प्रमुख पदमा जो दाबीदारी हुन चाहन्छ सिधै डाइरेक्टै माथि तपाईँको चाहिँ नाम नम्बर पठाइदिनु भन्ने खालको एउटा सामाजिक सञ्जालमा आह्वान गरिसकिएको छ। त्यसप्रति हाम्रो यहाँ जिल्लाका र गाउँपालिका, नगरपालिका र प्रदेशका समिति सदस्यहरूले अत्यन्त गम्भीरतापूर्वक लिएर ध्यानपूर्वक चलाकीपूर्ण ढङ्गले सबैलाई गाउँपालिका सबै तपाईँको चाहिँ प्रतिनिधिलाई छनौट प्रक्रिया हुन्छ, सहमति प्रक्रिया हुन्छ, डाइरेक्ट माथि अध्यक्षले तपाईँको अवगत गराएर हुन्छ, कसरी हुन्छ, यसप्रति चाहिँ तीव्र गतिमा ध्यान दिनु आवश्यक छ। किनभनेदेखि हामीले समय छोटो छ, हाम्रो सङ्गठन पहिला पुरानो होइन, हामी भर्खर 6-7 महिना 8 महिनामा हिँड्दैछौँ। हामीले 50औँ वर्ष अगाडि सङ्गठन भइसकेको पुरानो पार्टीहरूसँग पनि हामीले प्रतिस्पर्धा गर्नु छ होइन। अहिलेको जुन तपाईँको सरकार राजसभा भन्ने जुन कसरी स्थापित भएको यहाँहरूलाई थाहा छँदैछ। त्यसकारण उहाँहरू जस्तो व्यक्तित्व अथवा सङ्गठनसँग हाम्रो तपाईँको प्रतिस्पर्धा गर्नका निमित्त हामीले ढिला नगरिकन, वाद विवाद नगरिकन कसरी हुन्छ छिटोभन्दा छिटो हामीले यो जिल्लामा जस्तै 119 जना त हामीले गाउँपालिकाको प्रतिनिधि मात्रै चाहिएको छ होइन, भनेदेखि 110 जना त प्रदेशको तपाईँको चाहिँ प्रतिनिधित्व मात्रै चाहिएको छ हामीलाई। 119 र 110 कति भयो हेर्नुहोस् त, लगभग 130 230 जना जति चाहिएको देखिन्छ। त्यति प्रतिनिधि हामीले अहिले तड्का यो प्रदेशमा हाम्रो सक्रिय एक्टिभ जित्न सक्ने प्रतिनिधिको छनौट गर्नुपर्ने देखिन्छ। यसप्रति हजुरहरूले ध्यान एकदम दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। सँगसँगै अब विशेष गरेर वाद विवाद आउँछ। वाद विवादको सम्बन्धी चाहिँ अघि नै मैले भनिहालेँ, विशेष गरेर जुन जुन तपाईँको चाहिँ तहगत रूपमा समिति निर्माण भएको छ त्यसमा चाहिँ वाद विवाद विभाग एउटा समिति गठन गरेर त्यसको निरूपण गर्नेतिर अगाडि बढ्दा उपयुक्त हुन्छ। त्यस्तो विषयमा चाहिँ अध्यक्ष र महासचिवै मुछ्यो भने सङ्गठनमा झनै जटिल हुने अवस्था देखिन्छ होइन। यसप्रति चाहिँ माथि पनि एउटा विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। अध्यक्षजी, महासचिवजी, उपाध्यक्षजीहरूको मैले सकेसम्म ध्यान आकर्षण गराइराख्नु भएको छ उहाँहरूको लागि होइन। यो सँगसँगै योभन्दा अब आवश्यक विविधहरू के के आवश्यक छ त्यो चाहिँ यहाँहरूले नै तपाईँको चाहिँ आवश्यक रूपमा छलफल गरेर आवश्यक चिजहरू विभागीयहरू निर्माण गर्नुहुनेछ भन्ने आशा राखेको छु। अब सँगसँगै आजको परिस्थितिमा देश हाम्रो कुन अवस्थामा छ भने यो महामूर्ख मान्छेको हातमा एउटा अन्न दिएर ठाउँमा पुर्याऊ भन्ने जस्तो भइरहेको छ। त्यो अन्न बिच बाटोमा झारेर फुटायो भनेदेखि त भुइँमा नै भाँडो हुन्छ क्या। भनेको मतलब आज हाम्रो देश, उदाहरणको लागि आजको हाम्रो प्रधानमन्त्री विद्वान भनौँ या मूर्ख भनौँ, आज ती व्यक्तिको हातमा छ यो नेपाल। ल, त्यसकारण आजको परिस्थिति यो त्यो अन्न त्यो मूर्खको हातबाट भुइँमै झार्ने हो कि कोरालो लागि माउ भाँडा पुऱ्याउने थाहा छैन। त्यो अवस्थामा चाहिँ त्यसको नजिर हो अहिले तराईमा जुन विभिन्न तपाईँको धार्मिकदेखि लिएर हरेक चिजको प्रोपगण्डा मचाइराखेको छ। यसप्रति तपाईँ हामीले अत्यन्त तपाईँको चाहिँ चलाखो र सहनशील र धैर्य हुनुपर्ने हुन्छ। हामीले जे पाए त्यही बाहिर मिडियातिर सामाजिक सञ्जालतिर पोस्ट गर्नेतिर हामीले ध्यान दिनु अलिक कम गर्नुपर्ने देखिन्छ। बोले पनि भने पनि अत्यन्त सावधानपूर्वक आफ्नो अभिव्यक्तिहरू राख्नुपर्ने देखिन्छ। यसप्रति हजुरहरू अत्यन्त गम्भीर हुनुहोला। किनभनेदेखि आज हाम्रो देश यहाँहरूलाई थाहा छ, भारत कुन शक्ति अब कुन शक्तिमा छ, अमेरिका कुन शक्तिमा छ, चाइना कुन शक्तिमा छ। उहाँहरू तिनैवटा देशलाई हाम्रो देश चाहिएको छ। उनीहरूको राजनीतिक तपाईँको चाहिँ विश्वमा तपाईँको चाहिँ साम्राज्य जमाउनको लागि यो कुरा धेरै गम्भीर छ। यो भोलिको दिनहरूमा छलफल गरौँला। आज तपाईँको चाहिँ पश्चिम अमेरिकालाई नेपालको भूमि उसको राजनीतिक अन्डरबाट चलाउन सक्यो भने भारत र चाइनालाई आफू अनुकूल प्रयोग गर्न सकिन्छ कि भन्ने चलखेल विगत पहिल्यैदेखि बीपी कोइरालादेखि नै उहाँको नीति त्यो थियो। आज चाहिँ त्यो प्रष्ट बाहिर आएको हो। आज बालेनसम्म आउँदा चाहिँ सबले बुझ्यो साँच्चीकै तपाईँको पश्चिमाले यो देशलाई कसरी खेलेको रहेछ भन्ने कुरो। अब योभन्दा बढी उता खेल्यो भनेदेखि तपाईँ यो देशले ठुलो तपाईँको चाहिँ द्वन्द्व भोग्नुपर्छ। त्यसकारण हामीले यो विषय धेरै गम्भीर रूपमा लिनुपर्ने देखिन्छ।
हामीलाई गाँसबासको अन्तर्राष्ट्रियको गिद्धे नजर परेको छ। भारतले नेपालको हिमाल खण्डको भूभाग नभई नहुने, अमेरिकाले राजनीतिक आफ्नो तपाईँको चीन र भारत विरुद्ध तपाईँको चाहिँ आफ्नो अनुकूल प्रयोग गर्न नेपालको भूमि नभई नहुने, चीनको तपाईँको भूमि सुरक्षा गर्नका लागि र राजनीतिक स्थित गर्नका लागि चीनलाई पनि नेपालको भूमि अनिवार्य चाहिने। भनेपछि हामी को हो त? हामी चीन हो कि अमेरिका हो कि भारत हो त? यो लडाइँ भइरहेछ अहिले सरकारमा। यो लडाइँमा केपी ओली हार्यो, यो लडाइँमा काङ्ग्रेस हार्यो, यो लडाइँमा माओवादी हार्यो, यो लडाइँमा राजतन्त्र हार्यो। आज एउटा तपाईँको चाहिँ भन्नै पर्दाखेरि कस्तो खालको मान्छेहरू ल्याएर सरकारमा राखेको छ तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन? न राजनीतिको तपाईँको चाहिँ र जानेको छ, न तपाईँको चाहिँ व्यवहारिक राजनीतिक जानेको छ, न कूटनीतिक राजनीतिक जानेको छ, न सैद्धान्तिक राजनीतिक जानेको छ, न नैतिकको राजनीतिक जानेको छ, न स्वाभिमानको राजनीतिक जानेको छ। त्यस्तोको जमात छ अहिलेको सरकारमा। तिनले कहाँ पुऱ्याउनु हाम्रो देश? त्यसले गर्दाखेरि यो विषयमा तपाईँहरू गम्भीर हुनुहोला। भोलिको दिनमा यस्तो तत्त विषयमा प्रशिक्षित तपाईँ हामी हुन आवश्यक छ होइन? त्यसो भएको कारणले हामीले नहिचकिचाइकन विवादलाई, सानो सङ्गठनभित्रको विवादलाई ठुलो विवाद नबनाइकन, मैले बारम्बार भन्ने गरेको छु, यदि जनजित तामाङसँग रिसाएको तपाईँहरू छ भनेदेखि मसँग 6 महिना नबोल्नुहोस्, 1 वर्ष नबोल्नुहोस्, तर पार्टीको काम चाहिँ गरिरहनुहोस्, यो पार्टी नछोड्नुहोस्। किनभने यो देश श्रम संस्कृति पार्टीले बाहेक अरूले बनाउँदैन बन्दैन भन्ने कुरो व्यवहारिक रूपमा पुष्टि भइसकेको छ। हुनसक्छ हाम्रो अध्यक्षजीको केही तपाईँको कार्यशैलीमा ढङ्गमा अलिकति नपुग्न सक्ला, तर हाम्रो अध्यक्ष पनि त भएको कति भएको छ र? भर्खर 6-7 महिना त भएको छ होइन? केपी ओली जस्तो तपाईँको चाहिँ 17 सालदेखि 20 सालदेखि राजनीति गरेको मान्छे त होइन हाम्रो अध्यक्ष। अहिले नै केपी ओलीको जस्तो तपाईँको चाहिँ एउटा चतुराई भूमिका हामी खेल्नु के अरे हुनुपर्छ भन्ने मिल्छ? 10 वर्षको जनयुद्ध जस्तो लडेर आएको प्रचण्ड जस्तो तपाईँको चलाकी स्याल जस्तो नेता बन्नुपर्छ भन्दाखेरि मिल्छ? मिल्दैन नि। त्यसो भएको कारणले हाम्रो अध्यक्ष भर्खर 8 महिना भएको छ यो पार्टी बनाएर चलाएको। त्यसकारण उहाँले अर्ग्यानिक ढङ्गबाट चलाउँदै हुनुहुन्छ, व्यवहारिक ढङ्गबाट चलाउँदै हुनुहुन्छ, देशलाई नैतिकताको ढङ्गले चलाउँदैछ। नैतिकता र व्यवहारिक र अर्ग्यानिक ढङ्ग अहिलेको पार्टीहरूलाई पच्दैन, उहाँहरूले स्वीकार्न सक्दैन, गाह्रो हुन्छ, त्यो एकदम तितो हुन्छ तर सत्य हुन्छ। दबाई कहिले पनि तपाईँ गुलियो हुँदैन भन्ने कुरो सबैलाई थाहा छ। हाम्रो अध्यक्ष तितो छ तर यो राष्ट्रको लागि अमृत छ। यो कुरामा सबैले बुझ्नुपर्छ। यो क्यान्सर भइसकेको छ यो देशलाई, यो क्यान्सरबाट मुक्त गराउनु नै श्रम शक्ति पार्टीको मेन आवश्यकता हो। त्यसो भएको कारणले यहाँहरूले अलिक गम्भीरताका साथ अगाडि बढ्नुहोला। तपाईँ हामी यहाँ हिजो तिनै पार्टीमा थिए, कोही एमालेमा हुनुहुन्थ्यो होला, कोही काङ्ग्रेसमा हुन्थ्यो होला, कोही माओवादीमा, कोही तपाईँको राप्रामा, कोही जातीय क्षेत्रीय धार्मिक आस्था हुनुहुन्थ्यो होला। तर हामी तिनबाट सबै हामी भेला भएको मान्छे हो नि। हामीले समग्रमा अहिले बाहिर जाँदाखेरि तपाईँहरू तपाईँको चाहिँ लेफ्टिस्ट हो कि राइटिस्ट हो कि भनेर प्रश्न चिन्ह हामीप्रति छ। तपाईँ डेमोक्रेसी धारको हो कि कम्युनिस्ट धारको प्रश्न आउँछ कि आउँदैन? आउँछ नि। अनि जनजित तामाङको देब्रे हात हो कि तपाईँ दाहिने हात हो भने म के भन्ने? जनजित तामाङको त देब्रे हात पनि हो, दाहिने हात पनि हो, होइन र? जनजित तामाङले दाहिने हात चाहिँ हो, देब्रे हात होइन भन्ने मिल्छ? मिल्दैन। त्यसकारण यो राजनीतिक दृष्टिकोण जुन राइटिस्ट कि लेफ्टिस्ट भनेर व्याख्या गरेर आएको मान्छेहरूले संसारलाई जनतालाई विभाजन गराएर आफ्नो तपाईँको चाहिँ दुनो सोचाएर मात्रै खाइरहेको छ। यो कुरो धेरै बहसको विषय छ, यो दार्शनिक पक्षमा जाने विषय हो। राइटिस्ट लेफ्टिस्ट के हो र सिधै हेड हो कुन हो भन्ने सवालमा छ। त्यसको कारणले हाम्रो अध्यक्षजीले अवलम्बन गरेको छ प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्धले जीवन र जगतको के हुन्छ? समृद्धि हुन्छ, एकता हुन्छ हो। त्यसले कहाँ राइटिस्टले लेफ्टिस्ट भन्ने कुरा आउँछ त्यो? अनि जनजित तामाङले देब्रे हात रोप्ने कि दाहिने हात रोप्ने त? अनि यस्तो अल्टर शब्दजाल बनाएर विश्वमा जनताहरूलाई विभाजन गर्ने हो। यो धेरै विषयहरू छन्। यो भोलिको एउटा छलफलबाट, एउटा प्रशिक्षणबाट टुङ्गाउने विषय हो है। यसो भन्दै गर्दाखेरि उहाँहरू फेल भन्नु खोजे होइन डेमोक्रेसी र तपाईँको चाहिँ भनौँ न लेफ्टिस्ट र राइटिस्टलाई। म व्यक्तिगत रूपमा आज लेफ्टिस्ट र राइटिस्टले के चाहिँ भन्छन्, अपुग हो भन्छ, अपुग हो, त्यो पूर्ण भएको छैन, एकाङ्गी ढङ्गको व्याख्याको दर्शन हो कि त्यो। अझ यहाँ त आध्यात्मिक छुट्टै छ, भौतिक छुट्टै छ।
होइन? निरपेक्ष स्वतन्त्रको विषय छुट्टै छ, त्यो धेरै छन् यहाँ तपाईँको विषयहरू। त्यसो भएको कारणले यहाँहरूले गम्भीरतापूर्वक लिनुहोला। आज हाम्रो देश, म थोरै कुरा यहाँ राख्न चाहेँ, मैले अघि पनि राखिसकेको छु करिब करिब। नेपालमा दलाई लामा एउटा हिजो अस्ति बर्थडे मानेको पनि सबलाई थाहा भइसक्यो। त्योभन्दा अगाडिको सरकारले मान्नु दिएको थिएन, यो अहिलेको सरकारले मान्नु दिएको छ, होइन? यो धेरै गम्भीर विषय छ। त्यसकारण यो तपाईँको चाहिँ अहिले राजसभाले अवलोकन गरेको जस्तो राजनीति पनि होइन, विगतको पार्टीहरूले अवलोकन गरेको जस्तो राजनीति पनि होइन। अत्यन्त गम्भीर भएर हामीले यो राष्ट्रलाई बुझ्नुपर्छ र आत्मसात गर्दै अगाडि बढ्नुपर्ने परिस्थिति छ। यसप्रति तपाईँ हामी सतर्क र सचेत हुनुहोला। सँगसँगै के चाहिँ हो भनेदेखि मैले अघि एकचोटि फेरि पनि दोहोऱ्याउँछु त्यही कुरो, यो पार्टीप्रति जनचित तामाङ देखेर रिसाउन सक्ला, बरु मैले अघि एक वर्ष मसँग नबोल्नु, नभेट्नु तर पार्टी नछोड्नु, यो कुरामा ध्यान दिनु होला। तर ढिलो चाँडो सबैको व्यवहार सुध्रिँदै आउँछ कि, सुध्रिनु पर्छ नै, हामी जाने कहाँ। त्यसो भएको कारणले ती केही तिता मिठा कुरालाई प्रधान नबनाउनु र आफ्नो ठाउँमा रहेर पार्टीको नीति नियम र विधान बमोजिम आफ्नो तपाईँको चाहिँ कार्यलाई निरन्तरता दिनका निमित्त म सम्पूर्णलाई अनुरोध गर्दै आजको यस बैठक हजुरहरूको दोस्रो बागमती प्रदेश समितिको बैठक सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट मेरा यी भनाइहरू अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका हाम्रो पार्टीको प्रचार प्रसारमा अहोरात्र खटिनुभएका सञ्चारकर्मीज्यूहरूमा एक पुष्ट न्यानो अभिवादन। जय माटो, जय देश। धेरै कुरा त अग्रज वक्ताहरूले भनिसक्नुभयो। हामीले योभन्दा लगभग 1-1.5 महिना अगाडि होला बागमती प्रदेश गठन गरेका थियौँ। पूर्वबाट 1 नम्बर प्रदेश गठन भइसकेपछि त्यसको लगत्तै हामीले दोस्रो सन्ध्यामा हामीले बागमती प्रदेश गठन गर्न सफल भएका थियौँ। जुन उत्साह, जोस, जागर र हर्षका साथ हामीले बागमती प्रदेश गठन गऱ्यौँ र हजुरहरू सबै त्यसमा पदाधिकारीमा रहनुभयो, सदस्यमा रहनुभयो, सबैजनालाई मेरो फेरि पनि हार्दिक स्वागत तथा धन्यवाद भन्न चाहन्छु। र हजुरहरूले त्यतिखेर एउटा पदीय दायित्व पाउनुभयो, जिम्मेवारी पाउनुभयो। तर अब तपाईँहरूले फेरि हामीले यसरी नै जसरी हजुरहरूले पदीय एउटा दायित्व जिम्मेवारी पाउनुभयो त्यसलाई अझ उत्कृष्ट पुर्याउनको लागि अब हामी फेरि जनताको माझमा गएर जनताको माझमा जिम्मेवारी लिएर जानुपर्छ भनेर तपाईँहरू आज आफू आफू जति पनि सदस्यज्यूहरू हुनुहुन्छ सबै पद एउटा चाहिँ जिम्मेवारी बाँडफाँड गरेर तपाईँहरू बागमती प्रदेशको 13वटा जिल्लामा फेरि जानलाई तयार हुनुभएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी छिट्टै नै प्रदेशको निर्वाचन र स्थानीय तहको निर्वाचनमा हामी होमिँदैछौँ। त्यसको लागि पनि हामीले तयारी गर्नुपर्ने छ। हाम्रो त अहिले नयाँ पार्टी भएको कारणले गर्दा हाम्रो धेरै ठाउँमा हाम्रो सङ्गठनहरू पनि हुन सकेको छैन। त्यो सङ्गठनको लागि पनि हामीले बिना सङ्गठन हामी लोकतन्त्रमा चुनाव जित्न सक्दैनौँ र त्यो सङ्गठन हामीलाई चाहिन्छ भनेर मनन गरेर मध्यनजर राखेर ध्यानमा राखेर हामी अब जिल्ला जिल्लामा, हरेक जिल्लामा, हरेक पालिकामा गएर हामीले सङ्गठन विस्तार गर्नु जरुरी छ। र सङ्गठन विस्तार हामीले जति गर्न सक्यौँ त्यति हामी आउने निर्वाचनमा हामी सफलता प्राप्त गर्न सक्छौँ। र यसको लागि पनि हामी एउटा जिम्मेवारी वहन गरेर, जिम्मेवारी लिएर हामी सबैजना त्यहाँ गएर हामी सङ्गठन विस्तारमा लाग्नुपर्नेछ। र त्यो विस्तारले हामीलाई अब आउने आगामी निर्वाचनको लागि हामीलाई सफलताको ठुलो खुड्किलो अथवा टेवा भऱ्याङ हामीलाई उपलब्ध हुनेछ। यसको लागि मैले बुझेको छु यहाँ हाम्रो पार्टीमा धेरै हजुर त्यहाँ सङ्गठन विस्तार गर्न जाँदाको लागि पनि धेरै समस्याहरू होला। त्यो समस्या हामी छिट्टै नै हाम्रो पार्टीका आदरणीय वरिष्ठ नेता यहीँ हुनुहुन्छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सहप्रवक्ता म यहीँ छु। हामी पार्टीमा केन्द्रमा त्यसलाई कुराहरू राखेर त्यसको समाधानको बाटोमा हामी सहजीकरण गरेर त्यसलाई अगाडि बढाउनेछौँ र हजुरहरूलाई पनि हामी धेरै सहजीकरणको वातावरण सिर्जना गर्नेछौँ भन्ने मैले अपेक्षा राखेको छु। समस्याहरू आउँछन्, किनभने कुनै पनि सङ्गठन निर्माण गर्दा त्यो पनि नयाँ, यसमा धेरै समस्याहरू आइरहेका छन्, हामीले पनि देखेका छौँ होइन। हजुरहरूलाई अहिले त्यहाँ गर्नलाई अहिले भनिन्छ सङ्गठन गरेर विस्तार गर्नु पर्यो, सङ्गठन अगाडि बढाउनु पर्यो भनिन्छ। त्यहाँ धेरै कुराहरू, एक दुईवटा अवरोधका कुराहरू छन्, त्यो कुराहरू हटाउनको लागि हामी छिट्टै केन्द्रबाट छलफल गरेर हामी सबैजना छलफल गरेर त्यसलाई समाधान गर्नुपर्छ। र हजुरहरूले जुन किसिमको अहिले एउटा उत्साह जोस जाँगर देखाएर तपाईँले 5वटा जति एजेन्डा तयार पारेर हामी अगाडि बढ्नुपर्छ भनेर राख्नुभएको छ बागमती प्रदेश अध्यक्षज्यूले। त्यो एकदम सराहनीय छ। त्यसै अनुसार सबै हामी काम गरेर हामी अगाडि बढ्नुपर्छ र हामीले आएका समस्याहरूलाई समाधान गर्दै भावी कार्यनीतिहरूलाई अगाडि बढाउँदै सोच्दै हामीले अगाडि बढ्नुपर्छ। र हामी सबैको लक्ष्य भनेको एउटै लक्ष्य हो, यो श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुपर्छ। श्रम संस्कृति पार्टीलाई अब देशको एक नम्बर पार्टी बनाउनुपर्छ र हामीले यो श्रम संस्कृति पार्टीले अब गएर आगामी निर्वाचनमा जे जस्तो मत परिणाम हामीले पाउँछौँ त्यो मत परिणाम स्वीकारेर र अझै राम्रो मत परिणाम ल्याएर हामी सरकारमा गएर सरकारको बागडोर सम्हालेर अब फेरि हामी सरकारमा गएर फेरि प्रधानमन्त्री हामी हर्क साम्पाङलाई देख्न पाउनुपर्छ भनेर यही भिजन र यही लक्ष्यका साथ हर्क साम्पाङको विचारलाई अग्रसाथ राखेर अगाडि बढेर हामीले सबैले काम गर्नुपर्छ। अनि मात्र हामी सफलतामा पुग्न सक्छौँ र यो देशमा जनताले चाहे जस्तो विकास गरेर हामी यो देशलाई परिवर्तन गर्न सक्छौँ भन्ने हामीले आशा राखेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय माटो, जय देश, जय राष्ट्र।
जय माटोको अभिवादन गर्न चाहन्छु। जय माटो, जय देश। तपाईहरूलाई बोझिलो भएको अनुभूति मैले पनि गरेको छु र उभिएपछि थोरै केही कुरा राख्नु पर्यो। धेरै विस्तृत र राजनीतिक विषयवस्तु हाम्रो वरिष्ठ नेताज्यूले राख्नुहुनेछ र मैले बुझेको यो 2-2.5 वर्षको बिचमा मैले देखे बुझेको चाहिँ के हो भने आत्मा केन्द्रित भएर सोचियो भने त्यसले हामीलाई एकतामा पुर्याउँदैन। आत्मा केन्द्रित भएर जो म भन्नेबाट आफूलाई केन्द्रमा राखेर सोचियो भने सङ्गठनमा एकता हुँदैन, परिवारमा एकता हुँदैन, राष्ट्रको कुरा त कल्पना पनि नगरे हुन्छ। त्यसकारण हामी एउटा अभियानमा जोडिएका छौँ, त्यो भनेको श्रमदान अभियान। प्रविधि, प्रकृति र संस्कृतिको संयोजनलाई अगाडि गरेर लगेर हामीले समाज निर्माणको, राष्ट्र विकासको खाका कोर्ने। हाम्रो अध्यक्षले घुमाइ फिराइ जताबाट भने पनि सार कुरो यति हो। यो कुरालाई जोड्न हामी कति तयार छौँ? आफैमा म म भनेर हामीले आफ्नो वरिपरिको समाज हेरौँ, हिजो कस्तो थियो र आज कस्तो छ। हिजो समाज थियो, नाता सम्बन्ध चाहिँ सम्पत्ति थियो। मनन गर्नुहोला, हिजो समाज थियो, नाता सम्बन्ध चाहिँ सम्पत्ति थियो। आज समाज छैन, नाता सम्बन्ध पनि छैन, पैसा मात्रै सम्पत्ति भएको छ। र यो पैसाको होडले आज संसद भवन जल्यो, अहिले मैले बुझ्दै गर्दा सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, यो पैसाको होडले जलेको हो। त्यसकारण यो पैसा कहाँबाट छ? जोसँग छ त्यसले परिचालन गर्छ। बोल्छ नेपाली, ड्रेस छ नेपाली, गेटअप छ नेपाली, सबै कुरो नेपाली, भाषा पनि नेपाली, अलिअलि 60% अङ्ग्रेजी मिसाउँछ, अझ विद्वान भनिन्छ। त्यो नजानेर बोले होइन, त्यसले नाटक गरेको छ। समाजले यसलाई पुरस्कृत गर्दैछ, त्यसकारण यसले भाषाको अन्त्य गर्दैछ। हामी संस्कृतिको कुरा गर्दैछौँ, पहिचानको कुरा गर्दैछौँ। भाषा, धर्म, सभ्यता र संस्कृति सकियो भने मान्नुहोस् तपाईँको पहिचान खरानी भयो, तपाईँको पहिचान छैन। सत्य यही नै हो। जुनसुकै विद्वानले जतिसुकै गफ गरोस्, भाषा, सभ्यता र संस्कृति सिद्धिएको दिन यहाँ कुनै जातको पहिचान यो देशमा बाँकी रहँदैन। त्यसो हुँदा नेपालीहरूले नेपाली सभ्यता, नेपाली संस्कृति र नेपालीहरूको पहिचान बचाउनु छ भने एकताको सूत्रमा बाँधिनु भन्दा अर्को विकल्प छैन। यो मेरो अनुभूतिको कुरा हो। अब वाद विवाद विचारहरू धेरै छन्। अब यसको पनि सार कुरा के हो भने दर्शनले विचार जन्माउँछ, बिना दर्शनको विचार हुँदैन। विचारले चाहिँ एउटा प्रयोगको क्रममा वाद निर्माण गर्छ, वाद जन्माउँछ, वाद स्थिर हुँदैन। कुन कुन दार्शनिक र विद्वानले भन्ने हुन्, वाद चाहिँ स्थिर हुँदो रहेछ। त्यो वाद चाहिँ एउटा समयमा नेताहरूको समूहले अर्को व्याख्या गर्यो भने बिच बाटोमै अर्को वाद जन्मिन्छ। अनि कुन चाहिँ वादमा लाग्ने, कुन चाहिँ वादमा लाग्ने? आज तपाईँ हाम्रो बिचमा मार्क्सवाद छ, पुँजीवाद छ, हाम्रो मौलिक अब हर्कवाद भनेर पनि जबरजस्त आएको छ।
यो आफैमा वादको परिभाषाभित्र कति परीक्षित भएर अगाडि बढ्ने हो। त्यसकारण अरू अरू वाद छन्, समतावाद, के के वाद। त्यसकारण यो वाद पनि मलाई चाहिँ मुख्य कुरो लाग्दैन। त्यसकारण आफ्नो सराउन्डिङमा, आफ्नो वरिपरिको वातावरण के छ, त्यहाँको वातावरण अनुकूल छ, त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ र त्यो सामूहिकतामा विश्वास गर्छ भने त्यहाँ हजारौँ लाली गुराँसहरू, गुलाबहरू, हैन, कोमलहरू सगर्भ फुल्नेछन्, त्यहाँ प्रतिभाहरूको उदय हुनेछ, जन्म हुनेछ। तर जब वाद र विवादको चङ्गुलमा गएपछि खरानीको यात्रा हुनेछ, धुवाको यात्रा हुनेछ, बम र बारुदको यात्रा हुनेछ, विश्वमा यो देखिएको छ। त्यसकारण हर्क साम्पाङ मात्रै आजको समयमा दक्षिण एसियाको राजनीतिमा एउटा त्यस्तो पात्र हो र त्यो अगुवा पात्र हो, त्यो विचारको प्रणेता हो, हैन, प्रवर्तक हो। प्रविधि, संस्कृति र प्रविधिको फ्युजनबाट संस्कृतिको नयाँ निर्माण गर्ने हो र त्यो जगत कल्याणका निमित्त, मानव कल्याणका निमित्त, अझ अहिले त भनेको नेपालका निमित्त मात्र। अनि यहाँनिर आत्मा केन्द्रित भएर म त्यो ठाउँमा भए हुन्थ्यो, आफ्नो सराउन्डिङमा, आफ्नो ओडामा काम गरौँ। सिङ्गो गाउँमा थुप्रो समुदाय छन्, तिनलाई एकताबद्ध गरेर गाउँमा बाटो बनाउने, श्रमदान गर्ने, चौतारी बनाउने, धारा कुवा, मठ मन्दिर बनाउने, स्कुल बनाउने, सामान्य यति कुरा गरे लगभग हर्क साम्पाङको समर्थन त्यहीँबाट हुन्छ र हर्क साम्पाङको विचारको अनुसरण त्यहीँबाट हुन्छ। त्यसकारण यो चाहिँ अहिले के छ भने विभिन्न वाद र राजनीतिक परिदृश्यले मुलुक त जकडिएको छ। यी सबै कुरालाई संस्थागत रूपमा एउटै द्वारबाट एउटा नीतिको बास्केटमा हालेर प्रयोगमा लैजान चाहिँ के गर्नु पर्यो भन्दा राज्य सत्ताको फ्रेमभित्र त्यो विचार पुग्नु पर्यो। त्यसकारण श्रम संस्कृति पार्टी चाहियो हो क्या, नभए पार्टी पनि चाहिँदैन थियो। किनभने सत्ता एकातिर हिँड्ने, हामी जनता एकातिर हिँड्ने भयो भने पनि सत्ताले झेलखेल गर्छ। हिजैदेखि विभिन्न समुदायका नाममा आजभन्दा 25 वर्ष अगाडि पनि द्वन्द्व हुन्थे। त्यो नेपालको इतिहासभित्र त्यस्ता द्वन्द्वहरू भएका छन्। त्यतिखेर हर्क साम्पाङ जन्मिएका थिएनन्, त्यो द्वन्द्व कसले गरे हो? आज कुनै समुदायले द्वन्द्व गर्यो, यो हर्क साम्पाङ जन्मेकै कारण द्वन्द्व भएको हो। हर्क साम्पाङ जन्मेकै कारणले यहाँ चाहिँ जातीय द्वन्द्व हुन लाग्यो। अनि हर्क साम्पाङ जन्मिनु अपराध हो। अनि हर्क साम्पाङको कुन चाहिँ विचार दृष्टिकोणले यो जाति र ऊ जाति छुवाछुत गरौँ, आपसमा जुधौँ भनेको छ। तर आज साथीहरूलाई प्रष्टसँग भन्छु मैले, तपाईँ टोटल सामाजिक सञ्जाल र चाहिँ त्यो टोटल प्रविधिको प्रयोगमा त्यहाँका स्किलफुल मान्छेहरूले प्रयोग गरेको कुरा हेर्नुहोस् त, सत्ताका 80% मान्छेहरूले चाहिँ श्रम संस्कृति पार्टीमा सत्ताधारी दलका मान्छेहरूले आक्रमण गरेका छन्। यो कुरा तपाईँहरू याद गरेर हेर्नुहोस्। अनि हाम्रा साथीहरू चाहिँ के गरेका छन्? पार्टीको विचार एकातिर छ, पार्टीको योजना एकातिर छ, त्यो बाहुनलाई ती किला ठोकेर किन हान्न नसक्या भनेर कमेन्ट लेख्छ। अनि त्यसले हर्क साम्पाङलाई नेता बनाउँछ? बनाउँछ? एकचोटि सोच्नुहोस् त। अनि होइन, त्यो बाहुन त्यहाँ भैँसीको डुँडीखुट्टो टोकेर हिँड्दै थियो भनेर लेख्छ। अनि त्यसले हर्क साम्पाङलाई सफल बनाउँछ? बनाउँछ भन्नुहोस् न। एउटा बबलभित्र उसले आफ्नो सत्ता जोगाउन श्रम संस्कृति पार्टीमाथि आक्रमण गरेका छ। किनभने श्रम संस्कृति पार्टीको आकर्षण र प्रवाहलाई रोक्न गरिएको षड्यन्त्र हो। यति त बुझोस् हाम्रो पार्टीको नेता कार्यकर्ताले, अगुवा श्रमदाताहरूले, हाम्रा प्रदेशका श्रमदाताहरूले, जिल्लाका श्रमदाताहरूले, श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने मित्रहरूले यति त कुरा बुझ्नु पर्यो र यति बुझेर काम सुरु गर्नुहोस् न। ऊ भन्दै गर्छ क्या, सगरमाथा घुम्न थालेपछि गिद्ध पनि गल्छ र भुइँमा झर्नुपर्छ क्या। सगरमाथा हत्याउन संसारका थुप्रै गिद्धले इतिहासको कालखण्डदेखि पृथ्वीनारायण शाहको पालादेखि प्रयत्न गरेका छ। त्यहाँदेखिको रणनीति हो। फिरङ्गीहरू पृथ्वीनारायण शाहले देश निकाला गरेको छ, याद गर्नुहोस्, इतिहास पढ्नुहोस्।
त्यो भनेको साम्राज्यवादका एजेन्टहरू धपाएको। आज साम्राज्यवादको एजेन्ट सत्तामा छ, त्यसलाई नेपाली होइन भन्न सक्नुहुन्न। भाषा नेपाली बोल्छ, नागरिकता नेपाली बोल्छ, तपाईँ हाम्रै छिमेकी हो, तर सेवा उसको गर्छ। त्यसकारण अब उसलाई यो चोर हो डाका हो भनेर त भएन। वैधानिक कुर्सीमा उही बसेको छ, विभिन्न हदघण्डा बनाएर आयो। त्यसकारण हामी मेहनतका साथ, सहनशीलताका साथ, धैर्यताका साथ त्यो गाली पनि हामी पानी निले जसरी निल्दियौँ क्या, त्यो बानीको विकास गरौँ। त्यसले चाहिँ हामीलाई विजयको शिखरमा पुर्याउँछ, होइन? अब जातिवाद जातिवाद भन्छ। म आफै लिम्बुवानमा जन्मेको, मेरो सभ्यता किराँत भन्दा मलाई गर्व लाग्छ। छोरो म बाहुन हो। आज पनि त्यो संस्कार र संस्कृति अपनाएको छु जीवन्त भनेपछि अनि म त्यहाँ मेरा चाहिँ झन्डै 10 पुस्ता बित्दा कुनै लिम्बू मेरो घरमा थप्पड हान्न आएन त। छिमेकी जिल्लामा राईहरूको बस्ती छ, हितेरी मितेरी तिनै छन्, अनि तिनी कोही चिमेट्न आउँदैन, अनि लौ काट्छ। रिस उठ्या बेलामा कसले कहाँ के भन होला त? त्यो राजनीतिक मुद्दा र मसला बन्छ। अनि सिंहदरबार जलाउँछु भनेर चाहिँ 6 महिना अगाडि घोषणा गर्ने, 6 महिना पछाडि सिंहदरबार आगो लाउने चाहिँ कुन धर्मात्मा हुन्? यो प्रश्न गर्नुहोस् न, कुन चाहिँ धर्मात्मा हुन्? सर्वोच्च अदालत आगो लाउनेहरूले के हो देश जित्या हो? यो देश निर्माण गरे हो? राष्ट्रिय एकताको सन्देश त्यही हो? अनि यो प्रश्न चाहिँ किन गर्नुहुन्न? यो पो बोल्ने त। त्यसकारण उनलाई आफै उसैका भाषामा तिनै शब्दले कम्तीमा आजकै मितिबाट हाम्रा जिल्ला र प्रदेशका साथीहरूबाट त्यस्ता गाली गलौजका भाषा प्रयोग गर्न बन्द गर्ने अभियान चलाउनुहोस्। हामीले चाहिँ हाम्रो पार्टीको नीति विचार र हाम्रो श्रमदान अभियानको निरन्तर प्रचार गरौँ, निरन्तर प्रशंसा गरौँ, निरन्तर त्यसैको बीच पक्षमा वकालत गरौँ। हाम्रो राष्ट्रमा संविधानले भनेका 10वटा धर्म छन्। हामी धार्मिक रूपमा सहिष्णु हुनुपर्छ, सामाजिक रूपमा सद्भावयुक्त एकताको पक्षमा हाम्रा आवाजहरू, बोली व्यवहारहरू हुनुपर्छ। यति भएपछि अरू के भन्छन्सँग सरोकार भएन। अरूले कति आरोप लाउँछन्, लाउँदै गरौँ, हामी हाम्रो बाटो हिँड्दै गरौँ। कुत्ता भुके हजार, हात्ती चले बजार। अब कतिवटा सडकमा कुकुरहरू भुक्छन्, तिनी प्रत्येक कुकुरको जवाफ दिएर हामी समय नष्ट किन गर्ने? त्यसकारण श्रम संस्कृति पार्टी हात्ती पार्टी हो, यो निरन्तर हिँडिरहन्छ। यसरी बुझ्नुहोस्। र चाहिँ साथीहरू, हामी खुम्चिन जरुरी छैन, साँघुरो घेराबाट सोच्न जरुरी छैन। अभियानबाट एउटा एक्लै हजारौँ गाली, लाखौँ पेलाई चेपाई ठोकाइबाट पत्थर बनेर आएको नेतृत्व हो हाम्रो। राजनीतिक रूपमा थोरै रूपान्तरण हुन जरुरी होला। हाम्रो राजनीतिक दस्तावेज तयार गर्नुपर्नेछ। त्यो बारेमा हामी निरन्तर हैन वरिष्ठ नेताज्यू लगायत हामी सबै पदाधिकारी बिचमा छलफल चल्दैछ। अध्यक्ष आएपछि त्यो विषयमा पनि होला, विधानलाई अझै परिष्कृत गर्नु छ, त्यो बारेमा पनि हाम्रा छलफलहरू जारी छन्। नीति बिस्तारै बन्छन्, तर हामी चाहिँ सामूहिक एकताको अभ्यास चाहिँ हामी जिल्लामा गरौँ, गाउँमा गरौँ, प्रदेशमा गरौँ। त्यसले केन्द्रले गर्न चाहँदैन भने पनि दबाब हुन्छ क्या। यो बागमती प्रदेशको आज दोस्रो सेसनको निर्णयपछि केन्द्रले पनि एउटा लेसन सिक्छ भन्ने मेरो विश्वास छ, सिक्छ भन्ने मेरो विश्वास छ र त्यो हुनुपर्छ। हामी हार्दैनौँ, हामी जित्छौँ। समयको पाबन्दी छ, यहाँहरूलाई पनि बोझिलो भइराखेको अवस्था छ। जस्तो मैले दुई तिनवटा कुरा भन्छु, यहाँहरूले गुगलमा खोज्नुहोला। सामाजिक सञ्जालबाट चाहिँ धारणा निर्माण नगर्नुहोला। सामाजिक सञ्जाल हेरेर आफूलाई केन्द्रमा राखेर त्यो खालको धारणा नबनाउनु होला, सो अध्ययन गर्नुहोला। यो मेरो अनुरोध। इतिहास पढ्नुहोला, दर्शनशास्त्र पढ्नुहोला, त्यहाँबाट धारणा बनाउनु होला। राष्ट्र हामीले बचाउनु पर्नेछ। यो हुन्डरीबाट नेपाल राष्ट्र बच्नेवाला छैन। म आफू चाहिँ प्रष्ट छु, कसैले उचालेर अब यताबाट आएको उताबाट आएको भन्ने काहीँ काहीँ म पनि सुन्छु। हामी यताबाट आएको पनि होइन, उताबाट आएको पनि होइन। हिजो यही समाजले एउटा विचारको चाहिँ मुभमेन्ट बढायो, समाज एकातिर, मान्छे एकजना एक्लै एकातिर हुन सक्दैन थियो। त्यसकारण कहिले काङ्ग्रेसलाई भोट दियो होला नेपाली जनता हो, कहिले माओवादीलाई भोट दियो होला नेपाली जनता हो, अनि भारतबाट आएर हाले हो र हामी चाहिँ छुट्टै ग्रहबाट आएर यहाँ भेला भएका छैनौँ नि। त्यसो हुँदा हामी यही समाजको उपज हो। त्यसकारण हजारौँ हुन्डरीबाट ठोकिएका छौँ र अहिले खारिएर हामी सही बाटोमा आएको छौँ। समय र युगले नेता जन्माउँछ, त्यो नेता जन्मिसकेका छ। त्यसकारण सच्याउँदै अगाडि बढ्ने हो। मेरा पनि कमजोरी होला नि, कमजोरी बेगरको त मान्छे हुँदैन, तर मैले सच्याउनै नसक्ने कमजोरी गरेका छैन क्या। त्यसकारण हामी सबैले सच्याउनै नसक्ने गरेका छौँ भने पनि सच्याउने प्रयत्न गरौँ न, आफूले आफैलाई रूपान्तरण गरौँ, त्यही हो परिवर्तनको सुरुवात। आफूले आफैलाई रूपान्तरण चाहिँ नगर्ने अनि अर्को परिवर्तन होस्, त्यसले परिवर्तन ल्याइदियोस्। हामी चाहिँ त्यो जादुगरी दुनियाँको पिसी सरकार जस्तो चाहिँ सरकार खोज्छौँ क्या, यो हुँदैन क्या। नेता पनि त्यस्तो हुँदैन क्या। यही समाजबाट जन्मिने मान्छे नेता हो, ऊ चाहिँ कमजोरी रहित हुँदैन, त्यो कल्पना गऱ्यौँ भने हाम्रो भ्रम हो। र नेताले भनेको सबै ठिक पनि हुँदैन, किनभने त्यो समाजमै जन्मिया हो, उसको स्कुल पनि त्यही समाज हो क्या। हामीभन्दा थोरै दुईटा कुरा बढी जानेको होला, बढी बुझेको होला, तर समाजभन्दा विज्ञ चाहिँ नेता मैले चाहिँ भेटेका छैन अहिलेसम्म। यदि त्यस्ता नेताहरू हुन्थे भने आफै बसेको कुर्सी 2 दिन पछाडि 12 घन्टा पछि जल्छ भन्ने किन थाहा नपाएको? नेता जान्ने हुन्थ्यो भने भयो नि त। र अहिलेको जान्नेलाई छान्ने आएको नेता पनि आफै डढ्ने कुरो थाहा पाउँदैन, त्यसले आफै डढ्ने कुरो थाहा पाउँदैन। त्यसो हुँदाखेरि हामी सामूहिक एकतामा बलियो विश्वास गरौँ र चाहिँ अब विज्ञान होइन, संसारको क्या सबैभन्दा प्रदूषित सिटी चाहिँ काठमाडौँ हो। यो कसले भनेको? कसले भनेको? तपाईँहरू खोज्नु होला, कसले भनेको? यो कुहिरो आँखा र सेतो झाला उसले भन्दैपछि जम्मै सत्य हुन्छ। हामीले हाम्रो संस्कृतिभित्र, हाम्रो सभ्यताभित्र, हाम्रा रीतिरिवाजभित्रका दस्तावेजहरू, हाम्रा अग्रजहरूले लेखेका पुस्तकहरू नपढ्ने, त्यो कुरा नखोज्ने, अनि उनले भन्नेपछि सत्य। त्यसकारण संसारमा एउटा साम्राज्यवादको ब्याङ्क छ, ब्याङ्क संसारलाई पैसा बाँड्ने, त्यो अमेरिकामा छ, त्यसको के सेन्टर कार्यालय, केन्द्रीय कार्यालय, IRI भन्छ। एसियामा त्यसको एजेन्सी छ, त्यसले सारा दक्षिण एसियाका आइएनजिओलाई पैसा बाँड्छ, अनि ती सिलेक्टेड आइएनजिओहरूले एनजिओ मार्फत पैसा बाँड्छन्, अनि ती 90% आइएनजिओ र एनजिओले नेपालमा आगो लाउँदैछन्। युवा साथीहरूले यो रिसर्च गर्नुहोस्, अनि होइन रहेछ भने कहीँ भेट्नुभयो भने तपाईँले झुट बोलेको कुरा मलाई भनिदिनु होला। कम्तीमा त्यो अध्ययन गरौँ न, हामी हाम्रो ढङ्गले सोचौँ। यो नेपाल हो, नेपालमा 123 भाषाभाषी, 123 जाति छौँ भने कुन चाहिँ जातको कुरा गर्ने? कहीँ पुगिन्न, जातीय कुराले कहीँ पुर्याउन्न। र चाहिँ पश्चिमाहरूले खडा गरेका होइन विभिन्न वादका नाममा होइन, एउटा कुरो भन्नै पर्छ, एमएनओ भन्ने संस्थाका नाममा चाहिँ नेपालीहरू भिडाउने स्कुलिङ धेरै कोणबाट प्रभावित छन्, तिनले अनेक कुरा गर्छन्। यी सबै कुराबाट जोगाएर लाने विकास हुन बाँकी होला। वाद भन्ने कि विचार भन्ने कि बाटो भन्ने, पथ भन्ने, त्यो हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले ल्याएको विचार हर्कवाद भने पनि, हर्क पथ भने पनि, हर्क विचार भने पनि यसले कहीँ नठोक्काइकन नेपाल राष्ट्रलाई, नेपाली समाजलाई गन्तव्यमा लैजान्छ। त्यो कुराको पहिचान हामीलाई चाहिँ छैन, तर दलालहरूलाई त्यसको पहिचान भइसकेको छ र हाम्रो पार्टी विरुद्ध विभिन्न कोणबाट आक्रमण भएको छ। यति कुरा चाहिँ साथीहरूको ध्यानमा रहोस्, तलैसम्म जाओस्।
तपाईँ हाम्रा बिचमा रहेका दूरी, तपाईँ हाम्रो बिचमा साङ्गठनिक प्रणालीमा, साङ्गठनिक पद्धतिमा नमिलेका कुराहरू छलफल गर्दै, मिलाउँदै, ठोक्दै, यो त एउटा आन्दोलन पनि हो नि। आन्दोलनमा सबै बनी बनाउ पनि हुँदैन। त्यसो हुँदा हामी एकताबद्ध भएर अगाडि बढौँ। यति नै कुरा यहाँहरूसँग राख्दै म बिदा हुन्छु र यो प्रदेश कमिटीको बैठक भव्य र सभ्य रूपमा सफल होस्, यसले व्यावहारिक र वैज्ञानिक ढङ्गको निर्णय गरोस् र बागमती प्रदेशको 13वटा जिल्लामा समस्या पैदा नहोस्। यति कुराहरू बुझेर यहाँबाट नेताहरू गइसकेपछि समस्या हल हुन्छ। तपाईँ अगुवा हो, प्रदेश कमिटीका सम्पूर्ण साथीहरू, जिल्लाका सम्पूर्ण साथीहरू चाहिँ अगुवा हो, नेताहरू चाहिँ पछुवा हो। यो किन हो भने जनताको बिचमा तपाईँहरू जाने हो, तपाईँहरूले पुर्याउने हो। हामी पछुवा किन भनेको भने तपाईँहरूले कहाँ कहाँ काहीँ त्रुटि होला, काहीँ बिग्रेला, काहीँ समस्या होला, पछाडिबाट हेर्ने हो क्या। त बढ्ने तपाईँ चाहिँ अगाडि नै हो क्या। त्यसो हुँदा मलाई चाहिँ त्यो लाग्छ, मेरो बुझाइ चाहिँ, किनभने 13 जिल्ला कुद्न त म सक्दिनँ। तपाईँहरूले वातावरण बनाए म त्यहाँ आउने हो, अनि अगुवा तपाईँ त्यसकारण भने हो क्या। र मैले यति नै कुरा राखेँ, यहाँहरूको समय थोरै बढी भयो भने क्षमा प्रार्थी छु र मेरा कुरा यतिमा बिट मार्दै बिदा चाहन्छु। जय देश, जय माटो, जय अर्कबाग।
पहिलो सेसनको कार्यक्रम चाहिँ अब लगभग अन्तिम घडीमा आइपुगेको छ। हामीले एकदमै यति राम्रोसँग चाहिँ हामीलाई बुझाएर उहाँले भन्नुभयो, वास्तवमा यो श्रम संस्कृति पार्टी भनेको के हो र यो पार्टीको उद्देश्य के छ। हामीले धेरै कुराहरू सुन्यौँ, झिङ्गादेखि लिएर धेरै कुराहरू सुन्यौँ। एनिवे त्यो केही छैन। र मैले अघि तपाईँहरूलाई भनेको थिएँ, जिल्लाका अध्यक्षज्यूहरूलाई तपाईँहरूले कसरी बुझ्नुभयो त्यो विषयमा एउटा लिस्टिङ पनि गर्नुहोला तपाईँहरूले। जस्तै हामीले के गर्न खोजेका छौँ भने अहिले प्रदेश कमिटीको सदस्यलाई, यो हाम्रो प्रदेश कमिटीको सदस्यलाई हामी प्रदेशको चाहिँ जुन निर्वाचन क्षेत्रमा इन्चार्ज बनाउने भनेर भनेको, जस्तै हाम्रो बागमती प्रदेशमा 119वटा स्थानीय तह छ, 66वटै हो होइन, 66वटा चाहिँ हाम्रो प्रदेशको तह छ होइन। त्यही भएर जस्तै हामीले अब गर्ने के त योभन्दा अगाडि भन्दाखेरि तपाईँहरू जिल्लाको जिल्ला अध्यक्ष र तपाईँहरूकै जिल्लाको यो प्रदेशमा भएको सदस्य कुन ठाउँमा सुइटेबल हुन्छ त्यो ठाउँमा राखेर तपाईँहरू सहकार्य गरेर पहिला पालिका गठन गर्नुहोला। त जब पालिका गठन भइसक्छ, पालिका गठन भइसकेपछि जिल्ला अध्यक्षले पालिकालाई निर्देशन दिनुहोला कि तपाईँहरूको पालिकामा कतिवटा वडा छ, प्रत्येक वडा गठन गर्नु भनेर चाहिँ जिल्लाले पालिकालाई भन्ने र पालिकाले त्यसपछि के गर्छ त पालिकाको मेम्बर जति चाहिँ सबै सदस्यहरू वडा भेला गर्नुतिर लाग्छ। अब हाम्रो यो बागमती प्रदेशमा वडा मात्रै 1346वटा वडा छ। अब हामीले के गर्नु पर्यो त भने त्यो गर्ने भनेको के भनेदेखि हामी ठिक छ, अर्को एकछिनपछि पनि हामी यो विषयमा चाहिँ भलाकुसारी गर्ने नै छौँ। तैपनि मैले तपाईँहरूलाई तयारी हुनुको लागि के विषय रहेछ त भन्नको लागि चाहिँ बुझाउनको लागि मैले यो गरेको। यो यसरी माथिबाट स्टेप हुँदै हामीले त्यसरी निर्देशन भयो भने पनि हामी कसरी जान्छौँ त? अब चुनाव नजिकिँदैछ, 84 त आउँदैछ। हाम्रो चाहिँ मैले भने चाहिँ के हो भने एउटा उद्देश्य यसरी हामीले बनाउनु पर्यो कि जब वडाले वडासम्म वडा भेला वडाको चाहिँ सङ्गठन बनिसक्छ भनेपछि त्यो वडामा आउने 84मा वडा अध्यक्ष को उठ्ने, त्यो पनि हामीले चाहिँ उसको नाम लिस्ट लिएर आउनु। त्यसमा त वडा अध्यक्षसम्मको गरौँ है, हामी वडा सदस्यसम्म नजाउँ, अहिले वडा अध्यक्षको नाम लेख्ने। अब त्यसपछि पालिकामा आउँछ, पालिकामा मेयर को उठ्ने, उपमेयर को उठ्ने, त्यसपछि प्रदेश को जाने, यो सबै लिस्ट बनाएर चाहिँ जिल्लाले निर्देशन दिनुहोस् पालिकालाई, पालिकाले वडाको लिएर आउँछ, वडाको ल्याइसकेपछि त्यहाँबाट जिल्लालाई बुझाउँछ, जिल्लाले प्रदेश, प्रदेश हुँदै केन्द्र पुग्छ यो। र मैले यो कुरा चाहिँ अहिले नै निर्धारित गरौँ भनेर किन भनेको भनेदेखि चुनाव आउनु त अझै 7-8 महिना 10 महिना त छ बाँकी। मानिलिउँ एकजना रामबहादुरलाई चाहिँ वडा अध्यक्ष उठाउने कन्फर्म भयो भनेपछि यो 7-8 महिना त्यो रामबहादुरले चाहिँ खुब मेहनत गरेको हुन्छ, खुबै मेहनत गरेको हुन्छ उहाँले 8 महिना, किनकि टाइम पायो नि, त्यो खुब मेहनत गरिरहेको हुन्छ। र उहाँले मेहनत गर्दा गर्दै पनि उहाँलाई सबै थाहा भइसकेको हुन्छ कि हार्छ कि जस्तो भनेर उसले डाटा कलेक्सन पनि गर्छ, ऊ जित्ने पक्का हुन्छ। त्यति भएपछि हाम्रो जित पक्का हुन्छ। हाम्रो त के हुन्छ भने भोलि पर्सि गएर जब चुनावको बेलामा टिकट दिइन्छ, समय छोटो हुन्छ, अनि उहाँले भनेको ठाउँ घुम्नु पनि भ्याउनुहुन्न, त्यो भइसकेपछि हाम्रो पार्टीले हार्छ, हामी पछि पर्छौँ। जस्तै योभन्दा अगाडि फागुन 21 गतेको चुनावमा चाहिँ म आफै उम्मेदवार थिएँ, मेरो भागमा 41वटा वडा परेको थियो। त्यो 41वटा वडामा त्यो 1.5 महिनाभित्रमा मैले 21वटा वडा पनि पुग्नु भ्याएन, त्यो अवस्था थियो। र हामीले यो चाहिँ किन यसरी योजना ल्याएको त भन्दाखेरि जुन अघि मैले भने एउटा 10 नम्बर वडामा एउटा रामबहादुर उठ्दैछ, उहाँले भोलि अन्तिम घडीमा चाहिँ सक्नुहुन्न, उहाँले जित्नुहुन्न होला जस्तो लाग्यो भने हामीले त्यो ठाउँमा अर्को रिप्लेस गर्नु पाइयो, अर्को मान्छेलाई राख्नु पाइयो, योग्य मान्छे राख्नु पाइयो, त्यसरी हामी अगाडि बढ्ने हो। यही विषयमा चाहिँ तपाईँहरू जिल्लाका साथीहरूले चाहिँ मैले भन्नु खोजेको चाहिँ त्यो पनि हो एउटा। अर्को तपाईँहरूको जिल्लामा कुन कुन कुनामा चाहिँ पार्टी चाहिँ सङ्गठन भएको छैन, हुनु गाह्रो भएको छ, के कारणले हो, केही साथीहरू परदेशमा आउनु चाहिरहनु भएको छ भने उहाँहरूलाई पनि ल्याउने र त्यसरी चाहिँ हामीले अब एकदमै छिटोभन्दा छिटो सङ्गठन बढाउनुपर्छ। यो विषयमा, यो सन्दर्भमा पनि समय रहन्छ, हामीलाई लगभग 1.5-2 महिना जति हामी राखौँला। यो विषयमा अहिले पछि हामी छलफल गरौँला र हाम्रो प्रदेशको यो बागमती प्रदेशको साथीहरू र जिल्लाको साथीहरू चाहिँ कोही पनि नगइदिनु होला। र हामीले अब हामी के गर्छौँ भने हाम्रो पाहुनाहरूलाई बिदाई गर्छौँ, साथै हामीसँग यसो चियापान पनि छ यहाँ बाहिर, चिया कफी बिस्कुट खाउँ र कम्तीमा 20 देखि 25 मिनट हामी यो ब्रेक गरौँ अहिलेलाई, त्यसपछि हामी औपचारिक कार्यक्रमै गर्छौँ भन्दै ल आजको यो पहिलो चरणको औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान।